समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालयले लागु औषध दुर्व्यसनी तथा ओसार पसार विरुद्धको जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाका निमित्त कार्यालय प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक किशोर कुमार दाहालले लागु औषध दुर्व्यसनी तथा यसबाट बच्ने उपायहरूका बारेमा सहजीकरण गर्नुभएको थियो। लागु औषध सेवन तथा ओसार पसारका कारण महिलामाथि हिंसा हुने गरेको, यसले समाजमा नकारात्मक असर पारिरहेको भन्दै वरिष्ठ प्रहरी उपरीक्षक दाहालले आफूलाई र आफ्नो परिवारलाई लागु औषध दुर्व्यसन र यसको ओसार पसारबाट बचाउन आग्रह गर्नुभएको छ। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले धादिङ जिल्लामा महिला हिंसा र लागु औषधका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङले 2074 र 75मा 334 किलो चरेस, 75-76मा 1031 र 2076-77मा 45 किलो चरेस बरामद गरेको रेग्मीले जानकारी दिनुभएको छ। रेग्मीका अनुसार लागु औषधको कारोबार विशेष गरी पृथ्वी राजमार्ग क्षेत्रमा हुने गरेकोले यसलाई नियन्त्रण गर्न नेपाल प्रहरीले निरन्तर रूपमा खटिरहेको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय धादिङले जिल्लाका विभिन्न स्थानबाट घरेलु मदिरा सङ्कलन गरी नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालय धादिङले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अवैध घरेलु मदिरा नियन्त्रण अभियान प्रारम्भ गरेको छ। जस अन्तर्गत सिद्धलेक गाउँपालिका वार्ड नम्बर 1 नलाङ, वार्ड नम्बर 4 बुङचुङ र नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 सासा स्थितमा रहेको होटल तथा भट्टी पसलबाट अन्दाजी 1200 लिटर अवैध घरेलु मदिरा बरामद गरेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता रूपक खड्काले जानकारी दिनुभएको हो। बरामद भएको मदिरा आज जिल्ला प्रहरी कार्यालयको परिसरभित्र रहेको खाल्डोमा पोखी नष्ट गरेको छ। नेपाल तरुण दल धादिङले कोभिड-19 कोरोना भाइरसबाट बच्नका लागि सरकारलाई सचेत रहेर सचेतना अभियानहरू सञ्चालन गर्न माग गरेको छ। नेपाल तरुण दलका अध्यक्ष गोपाल विश्वकर्माले कोरोना भाइरसबाट जनतालाई बचाउने किसिमको कार्यक्रमहरू ल्याउन माग गर्दै आज जिल्ला प्रशासन कार्यालयका ध्यानाकर्षण पत्र बुझाएको हो। स्वास्थ्य कार्यालयमा छुट्टै हेल्थ डेस्क राख्नुपर्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, नागरिकहरूलाई जानकारीमूलक सूचना प्रवाह गरी कोरोना भाइरसको महामारीबाट बचाउने कार्यक्रमहरू सञ्चालन गर्न ध्यानाकर्षण पत्रमा माग गरेको छ। यसैगरी धादिङ अस्पतालमा एक्सरे मेसिन बिग्रेकोले भिडियो एक्सरे नभएको अवस्थामा सञ्चालनमा ल्याउन पनि सोही ध्यानाकर्षण पत्रमा माग गरिएको छ। 25 किलोग्राम प्रतिबन्धित लागु औषध चरेस सहित प्रहरीले दुईजनालाई मलेखुबाट पक्राउ गरेको छ। बेनीघाट रोडङ गाउँपालिका वार्ड नम्बर 3 मलेखुमा प्रहरीले चेक जाँच गर्दा मोटरसाइकलमा जेब्रा झोलाभित्र हाली ल्याएको अवस्थामा चरेसहित दुईजना पक्राउ गरिएको हो। पक्राउ पर्नेमा गजुरी गाउँपालिका वार्ड नम्बर 3 का 28 वर्षीय सन्तबहादुर तामाङ र 41 वर्षीय मानवीर तामाङ रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक रूपक खड्काले जानकारी दिनुभयो। लागु औषध चरेस रोक्न तथा बोक्न प्रयोग भएको बा 48 प 9225 नम्बरको मोटरसाइकल सहित प्रहरीले बरामद गरी जिल्ला अदालतमा पेश गरेको छ। प्रहरीले लागु औषध चरेस ओसार पसार तथा बिक्री हुन लागेको सूचनाको आधारमा सो मोटरसाइकल रोकी चेक गर्दा जेब्रा झोलाभित्र हालेर साना साना चारपाटे आकारमा प्लास्टिकले बेरेर बिक्री गर्न लैजाँदै गर्दा चरेस भेटेको थियो। यसैगरी प्रहरीले फरार प्रतिवादी खोज तलास अन्तर्गत लागु औषध मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। सिद्धलेक गाउँपालिका वार्ड नम्बर 4 का 50 वर्षीय शिवप्रसाद अर्याललाई बुङचुङबाट पक्राउ गरेको हो। जिल्ला अदालतले विक्रम सम्वत 2070 पुस 23 गतेको फैसला बमोजिम अर्याललाई लागु औषध चरेस मुद्दामा 2 वर्ष 6 महिना कैद र 20,000 जरिमाना गर्ने फैसला गरेको थियो। सोही फैसलाको आधारमा हिजो पक्राउ परेका अर्याललाई आज जिल्ला अदालतको आदेश बमोजिम जिल्ला कारागार जलान गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खड्काले जानकारी दिनुभयो। धादिङको गल्छी गाउँपालिका वार्ड नम्बर 3 मा एक दिने पशु स्वास्थ्य शिविर सम्पन्न भएको छ। गल्छी गाउँपालिकाको आयोजनामा भएको निशुल्क पशु स्वास्थ्य शिविरमा पशु वस्तुहरू परीक्षण गरिनुका साथै निशुल्क औषधि पनि वितरण गरिएको थियो। गल्छी गाउँपालिका वार्ड नम्बर 3 को वडा कार्यालयमा भएको उक्त शिविरमा 148 जना किसानहरूले सेवा लिएका थिए। बाख्रा ससानो ठुलो गरी 1433, ठुलो पशु वस्तुहरूमा 1109, त्यस्तै कुखुरा 1500 र हाँसहरूमा 4लाई उपचार तथा परजीवी नियन्त्रण गरिएको थियो। त्यस्तै उक्त शिविरमा 6वटा बोकालाई बन्ध्याकरण गरिएको थियो भने सानो ठुलो गरी पशु वस्तुहरूमा 53 वटाको गोबर परीक्षण गरिएको गल्छी गाउँपालिका पशु सेवा शाखाका प्रमुख मिना अधिकारीले जानकारी दिनुभयो। शिविरमा गल्छी गाउँपालिका 3 का वडाध्यक्ष कपिल रेग्मी, वडाका सदस्यहरू, स्थानीय लगायतको सहभागितामा सम्पन्न भएको थियो। धादिङको थाक्रे गाउँपालिका वार्ड नम्बर 4 बैरेनीमा एकता समूहको आयोजना तथा वार्ड नम्बर 4 को व्यवस्थापनमा एक दिने समूहगत अभिमुखीकरण सशक्तिकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा आत्महत्या र मनोसामाजिक अवस्थाको पहिचान सम्बन्धी विषयवस्तुमा केन्द्रित रही छलफल गरिएको थाक्रेबाट राजाराम डङ्गोलले जानकारी दिनुभएको छ। चिनुमाया राणा मगरले अध्यक्षता ग्रहण गरी सम्पन्न भएको कार्यक्रममा 55 जनाको सहभागिता रहेको थियो।